आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि सरकारले हालसम्म 19 अर्ब 21 करोड रुपैयाँ निकासा गरिसकेको छ। अर्थ मन्त्रालयका अनुसार यो रकम विभिन्न मन्त्रालय तथा निकायलाई उपलब्ध गराइएको हो। निर्वाचन आयोगको अनुमान अनुसार कुल खर्च करिब 27 अर्ब रुपैयाँ पुग्ने सम्भावना छ। यसपटक निर्वाचनको खर्च सबैभन्दा ठूलो हिस्सा निर्वाचन सुरक्षा र विशेष गरी म्यादी प्रहरीमा देखिएको छ। सरकारी तथ्याङ्क अनुसार 40 दिनका लागि परिचालन गरिने 1,47,000 म्यादी प्रहरीका लागि मात्रै 9 अर्ब 15 करोड रुपैयाँ बजेट प्रस्ताव गरिएको छ। यो रकम पारिश्रमिक, पोसाक, रासन, यातायात तथा अन्य व्यवस्थापनमा खर्च हुनेछ। यससँगै नेपाल प्रहरीका लागि 4 अर्ब 2 करोड, नेपाली सेनाका लागि 3 अर्ब 44 करोड र सशस्त्र प्रहरी बलका लागि 3 अर्ब 33 करोड रुपैयाँ बजेट प्रस्ताव गरिएको छ। यसपटक निर्वाचनमा करिब 1,50,000 म्यादी प्रहरी सहित झन्डै 80,000 सेना, 71,000 नेपाल प्रहरी र 35,000 सशस्त्र प्रहरी बल प्रत्यक्ष रूपमा खटिनेछन्।